ल हामी सरर यो चाहिँ समुद्रको नजिकै आछौँ है।
Dameer qayliya waxaa kala kuma fiicna
अब यो सानो केटो पौडी खेल्न जान्दैन।
यो त समुद्र होइन सर, यो कुवा हो, यो कुवा।
ए यो तपाईँले के कुरा गर्नुहुन्छ, सबै समुद्रको पानी ल्याएको नि।
कुवा हो, कुवा हो।
यहाँ त यो सानो केटो खेल्न सक्दैन, यसलाई चाहिँ खेल्छु भनेर जिद्दी गरेर आउला। यसलाई चाहिँ साइड लाएर हामी चाहिँ सरर पौडी खेलेर जानुपर्छ है साथी है।
Ayaan marka
अब यहाँबाट सर्लक्क अहिले त यहाँ बिल्डिङ पनि बनाउन थालेछ, पहिला यस्तो थिएन।
keliyaad
यो के हो यो? कोही कोही ठाउँ त यो नेपाल भन्दा नि बिग्रेको ठाउँ भनेर यस्तो ल हेर्नु, कोही कोही त बनाउनु लाग्यो नि नेपाल भनेर बिगारेको ठाउँ हुन्छ। यहाँ पनि त बनाउने ठाउँमा यस्तै हुन्छ नि, बिग्रिन्छ बेला बेला साथीहरूले यार। ल हेर्नुहोस्, बनाउने ठाउँमा त नभत्काएसम्म कहाँ हुन्छ र, कोही कोही ठाउँ बिग्रेको पनि छ क्या।
त्यसलाई जुम गरेर बनाउनु, टाउको निधारै अगाडि देखाउनु, जुम गरेर, जुम गर्नु है, जुम जुम गरेर नजिकै देखाउनु, कति लामो
ल हेर्नु, ओ अब गाडी चाहिँ त आउँथे आउँथे, ल हेर्नु प्लेन पनि एक एक मिनटमा सर्लक्क चाहिँ हेर्नु न कति लामो प्लेन हो, प्लेन पनि
जुम गरेर नजिकै देखाउनु न।
ए आउँदैछ नि, आउँदैछ।
मेरै निधारबाट उड्यो भनिदिनुहोस् त, अनि मान्छेलाई अलि अलि ऊ हुन्छ, अलि तल झार्नु न।
कहाँ मेरो निधारबाट ल हेर्नु, ओह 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 ओह
यहीँ त छिटो कहाँ हो खोइ देख्दैन।
देखिरहेछ तपाईँले कहाँ आकाशमा तपाईँले।
अलि जुम गर्नु न, यहीँ अगाडि नै देखाउने, निधारबाटै उडेको देखाउनु न, अनि पो हुन्छ त।
ओ होइन, यहाँ मिनट मिनटमा गर्छ। अहिले त प्लेन उड्ने ठाउँमा हामी जान्छौँ, अनि यिनी त मिनट मिनटमा उठ्छ क्या सर। ल हेर्नु यो
भिडियो बनाउनु त अलिक पुच्छर बनाउनु पऱ्यो नि त।
होइन, यो यहाँको यो एक एक मिनटमा उड्ने प्लेनलाई सबैलाई ल्याउने होइन। मेरो मोबाइल पनि यस्तो नि सर, सबै प्लेन जतिको भिडियो खिच्यो भने नि मेरो भिडियो चाहिँ यो थाम्दैन कि मोबाइलले, फेरि त्यो प्लेनले फुटाइदियो भने के गर्ने भनेर अलिक टाढेबाट देखाएको के, नजिकै गराउने नि त के हुन्छ के हुन्छ, यस्तो गाह्रो हुन्छ नि।
प्लेनको पुच्छरमा समाउनुहोस्, अनि त्यस्तो बनाउनु न।
कति अड्डा छ हौ मेरो उसमा, यत्र घरहरू अड्डाका छन्, समुद्र यसैमा छ, प्लेन यसैमा, गाडी यसैमा, यता रोडहरू हेर्नुहोस्। तपाईँ त कति ठाउँ हुनुहुन्छ भनेपछि ल हेर्नु कति राम्रो सर र फुल बगैँचा चटक्क लाएर। ल हेर्नुहोस्, यसलाई भन्छन् राम्रो दृश्य, मनोरम एरिया। हामी चाहिँ बाटामा हिँड्दैछौँ, गफसफ गर्दैछौँ रमाइलो यात्राको क्रममा एउटा दुईवटा रमाइला कुराहरू गर्दै हाम्रो चाहिँ यात्रा चलिरहेको छ। यसमा यात्रामा हाम्रो सानो भाइ छ, बोल्दै बोल्दैन, यतिको लाटो भएको थिएन। अब यो प्लेनलाई हेर्नु, एक एक मिनटमा चाहिँ उठ्छन् कि।
ल यसलाई देखाउनु, यसलाई देखाउनु, यसलाई अगाडि समाउनु, यसलाई निधारबाटै देखाउनु त, यसलाई चाहिँ ठ्याक्क भनेको मेरो निधारबाट उड्यो भन्नु न।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, एक एक मिनटमा चाहिँ प्लेनहरू उडिरहेका छन्।
यहाँ
ए मेरो निधारबाट उड्यो भन्नुहुन्छ।
जुम गरेर देखाउनु न। पुच्छर समाइदिनु, पुच्छर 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 समाइदिनु, पुच्छर।
अब ए ल हेर्नुहोस्, ए यति छिटै चाहिँ उडिरहेका हुन्छन्। एक एक मिनटमा उहाँ प्लेन उड्छन्, गाडी यति धेरै उडेका छन् हेर्नुहोस्, अब गुडेका छन्। प्लेनभन्दा गाडी थोरै जस्तो लाग्न लाग्यो यहाँ। भनेपछि यहाँ कति मान्छे बस्दा घर पनि ठुलै ठुला, रोड पनि चिल्लै चिल्ला, मान्छे पनि मिठै मिठा, राम्रै राम्रा भएको ठाउँमा हेर्न आउनै पर्ने रहेछ हौ साथी हो। यति त मैले त यो त मेरो त 23 लाख भन्नुहुन्छ, करोड छ नयाँ करोड।
23 लाख जनता छन्। त्यो त बाहिरको मान्छे जस्तो छ त, खरबौँ।
ए तपाईँले त्यति पनि जान्नुभएको थिएन सर यार।
यहाँको आबादी त 23 लाख हो नि,
ए त्यसो सबै यहाँ हेर्नुहोस्, यहाँ यति राम्रो छ।
बाँकी सबै बाहिरको मान्छे।
यहाँ सिस्टमले चल्ने हो, अरू ठाउँ चाहिँ नेताको पावरले चल्छ। सिस्टमले चल्नेमा यहाँ त सिस्टमले चल्नेमा यस्तो चाहिँ काम सिस्टमले बन्छ।
नेपालमा हो नेताको पावर चल्ने त।
एक एक मिनटमा प्लेनहरू चढ्छन्, हजारौँ गाडीहरू यसरी चाहिँ रोडमा चाहिँ चढ्छन्। राम्रो व्यवस्था छ, सिस्टम छ, सिस्टम अनुसार चल्छ। अब हामी मेट्रोमा जान्छौँ, मेट्रोसम्म यात्रा हुन्छ। मेट्रोबाट हामी चाहिँ अब उसमा पानी जहाजमा पनि आज चाहिँ रमाइलो गर्ने हाम्रो चाहिँ एउटा लक्ष्य छ, त्यो कतिसम्मको सफल हुन्छ है साथी हो। यो चाहिँ हाम्रो भिडियो अब हेर्दै जानुहोस्, रमाइला क्षणहरू, रमाइला चाहिँ दृश्यहरू तपाईँले देख्दै देख्दै जानुहुनेछ भन्दै तपाईँहरूलाई चाहिँ अब यो नयाँ नयाँ ठाउँको चाहिँ दृश्यहरू मैले चाहिँ देखाइरहेको छु। गाडीमा आउँदा अलिअलि यो भिडियो चाहिँ हल्लिएको हुनाले अलिकति समस्या आउन सक्छ, अलि मिलाएर हेरिदिनु होला के। ल हेर्नु, फेरि ल हेर्नु त एक मिनट नहुँदै फेरि यो आइसक्यो अर्को चाहिँ गाडी आयो।
यसलाई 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 फेरि पुच्छर समाइदिनु, पुच्छर पुच्छर। पुछार समाउनु, पुछार
यो त के हो, यो हाम्रो निधारै उडाइदिएला जस्तो गरेर गयो त सर, के हो यस्तो यार, यसले हावाले त उडाउला जस्तो छ।
पुछार समाउनु, पुछार।
प्लेन पनि कति उडेको हो, एक मिनट पनि नलाग्ने हो, यहाँको किसिमको ठाउँ रहेछ।
साँच्ची नै यार, एक मिनट नहुँदै उड्दो रहेछ।
ल हेर्नुहोस्, अब यहाँ रातो बत्ती बोलेपछि स्टप हुन्छ भने तपाईँहरूलाई सबैलाई थाहा छ, ए बस स्टप भइहाल्यो है। अब चाहिँ त्यस्तो एउटा एयरपोर्टमा 1003वटा होइन, त्यस्तो ठाउँ हो।
त्यस्तो त्यस्तो अँ त्यस्तो एयरपोर्ट त कति छन्
हेर्नु साथीहरू, हामी चाहिँ हिँडिरहेका छौँ, यात्राको क्रममा छौँ।
2003वटा एयरपोर्ट भएको सबैभन्दा विश्वको धेरै भनेको अमेरिका होइन,
ल हेर्नुहोस्, अब हामी यो सबैभन्दा अग्लो,
एयरपोर्ट भएको देश।
विश्वकै सबैभन्दा अग्लो चाहिँ भवन, यहाँबाट सानो त दृश्य देखिराख्नु भएको छ होला, यो टाढा दूरीमा यहाँबाट पनि देखिरहेको छ। अलिकति हामी चाहिँ
त्यस्तो भन्यो भने त अनि तपाईँ अनि अमेरिकाको टेक्सासमा रहेछ भन्ने थाहा भइगयो नि त सिधै।
ए होइन, त्यो केही छैन,
त्यो बिल्डिङ देखाएपछि त अनि थाहा हुँदैन त अनि।
साथीहरूलाई थाहा भएर केही फरक पर्दैन। अब थाहै दिने हो त, क्या लुकीछिपी गर्ने कुरा हो त नि, यो त सबै पब्लिक गर्ने भिडियो हो त सर। ल ल ल ल, अब हाम्रो यात्रा निरन्तर छ, निरन्तर छ। अब नयाँ नयाँ दृश्यहरू, नयाँ नयाँ मनमोहक दृश्यहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ। रमाइलो क्षणहरू, रमाइला पलहरू मैले यो भिडियोमा कैद गरिरहेको छु। बेलैमा फोटो खिच, बुढेसकालमा हेर्नुहुन्छ भने चाहिँ अब बेलैमा घुम्न आएको बेला हेरे, अब यसरी भिडियो खिचेपछि फुर्सदको समयमा सारा हेर्न पाइन्छ। अनि चाहिँ आफू गएको ठाउँहरू कस्ता रहेछन् भनेर चाहिँ अवलोकन गर्न पनि पाइने, साथीहरूलाई देखाउन नि पाइने, हजुरहरूले पनि मनोरञ्जन हामीलाई भएर मैले यो भिडियो खिच्ने कष्ट गरेको छु, अन्यथा नलिनुहोला। सबैलाई मेरो तर्फबाट सम्झना, माया अनि चाहिँ मिस गरेको छु तपाईँहरूलाई है। जहाँबाट हेर्नुहुन्छ, जताबाट हेर्नु, त्यो चाहिँ कमेन्ट चाहिँ गर्नुहोला भन्न चाहेँ होइन। तपाईँहरूलाई फुर्सद भयो भने कमेन्ट गर्नुहोला, अब फुर्सद नभए त के गर्ने होइन। माया लाग्यो भने फेरि यस्तै भिडियो बना भन्नुभयो भने फेरि मैले फेरि बनाउन नि सक्छु। तपाईँहरूको मायामा नै यो संसार चल्ने भने चाहिँ अब तपाईँहरूको मायामा यो मेरो भिडियो चल्छ क्या फेरि होइन, तपाईँहरूलाई थाहै छ। अब यो ल हेर्नुहोस् ल, यस्तो रमाइला भ्यूहरू आउँदैछन्। एउटा तपाईँको टाढाबाट यो सबैभन्दा अग्लो चाहिँ दृश्य देखिरहनु भयो होला। यो चाहिँ सबैभन्दा अग्लो भवन यो ठाउँको हो है त। ल अब यहाँ बस स्टेसनमा स्टप तो नहीं हुआ ना भाई, मैं ब्लॉग बनाता हूँ, यूट्यूब में डालता हूँ, इसलिए मैं थोड़ा बात कर रहा हूँ, टेंसन नहीं लेना। सॉरी आप लोग को थोड़ा डिस्टर्ब हो गया तो।
को हो?
ल सर
म त यहाँ बुर्ज खलिफाको छेउमा त्यही भएर फोन गरेको।
चाहिँ हिँड्दैछ। ल आइरहेछ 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 सर।
कता अल्कोहल छ नि ओमन?
ल है साथीहरू,
बुर्ज खलिफाको छेउमै हो। ए म बर्दुबई आएको थिएँ, त्यही भएर यही बाटो आएको थिएँ, फोन गरेको।
ल ल ल ल ल ल ल ल ल
काम पासपोर्ट दिनु गरेको छु नि त मैले,
ल हाम्रो यात्रा बर्दुबई भन्ने चाहिँ एउटा यो ठाउँको फेमस ठाउँमा पनि हामी आइपुग्न थाल्यौँ साथीहरू हो होइन त।
पासपोर्ट उल्टाउन जान पासपोर्ट। अँ,
यो चाहिँ तपाईँहरूलाई चाहिँ अहिले देखाएको भिडियो भनेको कहाँको भन्ने चाहिँ अल्ल मल्ल पर्नु भएको थियो भने यो चाहिँ दुबई सहरको हो है त।
अनि खाना खाइस् त? होइन, कहाँ खाने। आज छुट्टी हो तेरो?